हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ सन्देश 64 अफिसियल युट्युब च्यानलमा। आजको भिडियो ट्युटोरियलमा हामी चर्चा गर्नेछौँ, हामीलाई चाहिँ आइओई पास गरिसकेपछि सबैजनालाई के गर्नुपर्ने हुन्छ, प्रथम दोस्रो तेस्रो भर्नाको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, हामीलाई चाहिँ फर्म भर्नुपर्ने हुन्छ, जसलाई हामी प्रायोरिटी फर्म भर्छौँ हो। त्यो प्रायोरिटी फर्म चाहिँ हामी कति गतेदेखि कति गतेसम्म हामी भर्न सक्छौँ र यो फर्म भरिसकेपछि हाम्रो चाहिँ first list, second list, third लिस्टको चाहिँ रिजल्ट चाहिँ कहिले आउँछ त्यसको चाहिँ डेट हामी हेर्नेछौँ हैन। त्यसै गरी चाहिँ हामी के के हेर्नेछौँ भनेदेखि अब यो एडमिसन लिस्टहरू आइसकेपछि हामी एडमिसन गरिसक्छौँ र एडमिसन गरिसकेपछि यदि त्यस पश्चात हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि यदि भर्ना रद्द गर्नु पर्यो भनेदेखि त्यसको क्राइटेरिया के रहेको छ त्यो हेर्नेछौँ। र त्यसै गरी चाहिँ यदि चाहिँ हाम्रो चाहिँ सबै कुराहरू भइसकेपछि हामी एडमिसन पनि लिइसकेपछि हाम्रो क्लास चाहिँ कहिलेदेखि चाहिँ स्टार्ट हुन्छ, कति गतेदेखि चाहिँ स्टार्ट हुन्छ त्यो पनि हेर्नेछौँ। सो यस भिडियोमा रहेर हामी सम्पूर्ण कुराहरूको जानकारी लिनेछौँ। त्यसको लागि चाहिँ आइओईले चाहिँ के गरेको छ भने नोटिस चाहिँ प्रकाशित गरिसकेको छ है। सो त्यो नोटिस बारेमा आज हामी डिटेली चाहिँ यस भिडियोमा हेरेर चर्चा गर्नेछौँ र सम्पूर्ण कुराहरू बुझ्नेछौँ। सो भिडियोलाई तपाईँले स्किप नगर्नुहोला, सुरुदेखि लास्टसम्म हेर्नुहोला र च्यानलमा कोही नयाँ हुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। म यस्तै यस्तै चाहिँ एजुकेसनल इन्फर्मेटिभ भिडियोहरू लिएर आइराखेको हुन्छु र भिडियोलाई एक लाइक अवश्य गर्नुहोला। ल साथीहरू, अब यसको लागि चाहिँ म आफ्नो डेस्कटपतिर लगेँ तपाईँहरूलाई सम्पूर्ण कुराहरू बुझाउनुको लागि।
ल त साथीहरू, हेर्न सक्नुहुन्छ म आफ्नो डेस्कटपमा आइसकेको छु। अब सबभन्दा पहिला हामीले के गर्नुपर्छ भने ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। सो तपाईँहरूसँग जुनसुकै ब्राउजर रहेको छ तपाईँको मोबाइलमा, फोनमा होइन, त्यसै गरी डेस्कटपमा जुनसुकै ब्राउजर रहेछ त्यसलाई ओपन गर्नु होला। म सिम्पली चाहिँ आफ्नो क्रोम बक्स ओपन गर्नतिर गएँ। अब यसमा ओपन गरिसकेपछि तपाईँले टाइप गर्नुपर्ने हुन्छ। सो सिम्पली तपाईँले के टाइप गर्नु होला भनेदेखि आइओई अनलाइन एडमिसन सिस्टम भनेर मैले यहाँ लेखेको छु होइन, त्यही तपाईँले चाहिँ टाइप गरेर सर्च गर्नु होला। अब टाइप गरेर सर्च गरेपछि तपाईँले यहाँ पहिलो नम्बरमा यहाँ हेर्न सक्नुहुन्छ home IOE online admission system भनेर रहेछ। यसमा तपाईँले सिम्पली क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ भर्ना सम्बन्धी सूचना भनेर यहाँ निकालेको छ, जुन चाहिँ 9 महिना 11 गते 2024 भनेपछि हिजो नै यो निकालेको नोटिस रहेको छ र मैले चाहिँ अलि आफ्नो कार्य व्यस्तताको कारणले मैले यो हेर्न पाएको थिइनँ। सो तपाईँहरू चाहिँ अहिले चाहिँ मैले भिडियो लिएर आएको छु। ल अब यहाँ हाम्रो यो जुन हाम्रो रहेको छ यहाँ सिम्पली तपाईँले क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ के भन्नुहुन्छ भने यस इन्जिनियरिङ अध्ययन संस्था अन्तर्गत शैक्षिक सत्र 2081-82 को लागि बीआर्क होइन बीबीआर्क तहको भर्नाको कार्यक्रम सम्बन्धी क्याम्पस कलेज यही मिति 2081 भाद्र 28 गतेदेखि सुरु हुने बेहोरा सम्बन्धित सबैमा जानकारी गराइन्छ भनेर यहाँ निकालेको थियो। अब यसमा हामी के गर्छौँ, गाइडलाइनमा जान्छौँ। गाइडलाइनमा गएपछि यहाँ हेर्न सक्नुहुन्छ एडमिसन गाइडलाइन 2081 भनेर यहाँ अपलोड गरिएको छ। सो यसमा गएर तपाईँहरू सबै कुराहरू यहाँ हेर्न सक्नुहुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ यहाँ भर्ना सञ्चालन कार्यविधिहरू यहाँ लेखेको छ। त्यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ अनलाइन पोर्टलबाट उपलब्ध गराइनेछ भनेर वानमा लेखिएको छ। अब यो भर्नाको लागि आवेदन फर्म तपाईँहरूले भर्नुपर्ने हुन्छ। सो तपाईँहरूले कलेजको वेबसाइटमा गइसकेपछि त्यसपछि अनलाइन पोर्टल माध्यमबाट तपाईँले के गर्न सक्नुहुन्छ, यो फर्महरू एप्लाई गर्न सक्नुहुन्छ। त्यही कुराहरू यसमा लेखेको छ, यो तपाईँहरूले पढ्नु होला। 1 नम्बर, 2 नम्बर र 3 नम्बर। अब म सिधै चाहिँ यहाँ भर्ना कार्य तालिकामा म गएँ। अब यसमा तालिकामा हामी गर्न गएँ। सो तपाईँले हेर्न सक्नुहुन्छ यहाँ के कुरा लेखेको छ भन्दा त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थाका आङ्गिक क्याम्पसहरू तथा सम्बन्धित प्राप्त कलेजहरूमा शैक्षिक वर्ष 2081-82 को स्नातक बीई बीआर्क विद्यार्थीको भर्ना कार्यक्रम मिति 2081 5 महिना 28 गतेदेखि सुरु हुनेछ। है सो हेर्न सक्नुहुन्छ कहिलेदेखि हाम्रो भर्ना सुरु हुन्छ भनेदेखि 2081 5 महिना 28 गतेदेखि के हुन्छ भर्ना चाहिँ सुरु हुन्छ भनेर यहाँ लेखेको छ। उक्त भर्ना सम्बन्धी सम्पूर्ण कार्यक्रम र तालिका निम्न अनुसार छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ होइन। सो निम्न प्रकार यहाँ तालिकाहरू रहेछ। सो प्रथम भर्नाको लागि यहाँ हेर्न सक्नुहुन्छ के भन्छ कि प्रथम भर्ना सम्बन्धी सूचना होइन, प्रथम भर्ना सूची कार्यक्रम र तालिका, समय तालिका भनेपछि यहाँ डेट र तालिका दिएको छ प्रथम भर्नाको लागि है। सो यहाँ लेखेको छ प्रथम भर्ना सूची कार्यक्रम र समय तालिका। सो प्रथम र दोस्रो र तेस्रो भर्ना सूची फर्स्ट सेकेन्ड थर्ड लिस्ट प्रकाशनका लागि आवेदन होइन, प्रकाशनका लागि आवेदन खोल्ने होइन, प्रकाशनका लागि आवेदन खोल्ने। यो भनेको के देखि तपाईँले चाहिँ फर्स्ट सेकेन्ड थर्ड लिस्टको लागि चाहिँ आवेदन दिनु पर्नु हुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ त्यसको लागि तपाईँले कतिदेखि कतिदेखि दिनु सक्नुहुन्छ, यहाँ डेट दिएको छ 2081 साल 5 महिना 28 गतेदेखि होइन, बिहानको 10 बजेदेखि कहाँ 2081 6 महिना 1 गतेसम्म साँझ 4 बजेसम्म तपाईँहरूले चाहिँ आवेदन दिन सक्नुहुन्छ है। सो यो अब आवेदन कति गतेदेखि कति गतेसम्म तपाईँले दिन सक्नुहुन्छ प्रथम दोस्रो र तेस्रो भर्नाको लागि भनेदेखि 2081 साल 5 महिना 28 गते भनेपछि आज 27 गते भयो भनेदेखि भोलि 28 गते भयो। अब भोलि बिहान 10 बजेदेखि तपाईँले चाहिँ 1 गतेसम्म है, 6 महिना 1 गतेसम्म 10 बजेदेखि 4 बजेसम्म तपाईँहरूले चाहिँ यो आवेदन दिन सक्नुहुन्छ। सो यो पहिलो नम्बरमा भनेछ। दोस्रो नम्बरमा यहाँ हेर्न सक्नुहुन्छ के भन्छ भने आवेदनले प्राथमिकता संशोधन गर्न सक्ने संशोधित आवेदनको लागि प्राथमिकताको क्रम अन्तिम सूची केन्द्रीय भर्नाको लागि इमेल आइओडी होइन admission@iod.ioe.edu.np मा पठाउने।
हेर्न सक्नुहुन्छ। यदि आवेदन भर्ना संशोधन गर्नु पर्यो हैन, केही जस्तै चेन्जेसहरू गर्नु पर्यो हैन, त्यसको लागि तपाईँले यहाँ इमेल गर्नुपर्ने हुन्छ, यसमा तपाईँले गर्न सक्नुहुन्छ। सो यो कहिलेदेखि कहिले गर्नु भनेदेखि 2081 साल 6 महिना 2 गतेदेखि बिहान 10 बजेदेखि के गर्नुपर्छ, 6 महिना 4 गतेसम्म तपाईँले चाहिँ यसमा चाहिँ सुझाव पठाउनु पर्यो। जस्तै तपाईँले चाहिँ अहिले प्राथमिकतामा चाहिँ प्रायोरिटीमा कुनै फर्स्ट लिस्टमा अहिले तपाईँले जस्तै सिभिल राख्नुभयो, पछि होइन म फर्स्ट प्रायोरिटीमा कम्प्युटर राख्छु भनेर तपाईँले यसले चेन्जेस गर्नु पर्यो भनेदेखि तपाईँले इमेल पठाउनु पर्ने हुन्छ। इमेल आइडी यसमा है admission@ होइन ioe.edu.np मा तपाईँले पठाउनु पर्ने हुन्छ। कति गतेदेखि कति गतेसम्म भनेदेखि 6 महिना 2 गतेदेखि 6 महिना 4 गतेसम्म है। अब यो भयो, तपाईँले यो फर्म भर्नुभयो, फर्ममा केही चेन्जेस गर्नु पर्यो भनेदेखि यो कुरा आयो। अब यो भइसकेपछि तपाईँको चाहिँ यो लिस्ट जुन मेरिट लिस्ट भन्छ नि हो, त्यो चाहिँ कहिले प्रकाशित गरिन्छ, पहिलो फर्म होइन, फर्स्ट प्रथम कहिले सूची प्रकाशित गरिन्छ भनेदेखि त्यसको लागि यहाँ डेट राखेको छ। प्रथम भर्ना सूची प्रकाशन गर्ने 2081 साल 6 महिना 5 गतेदेखि बिहान 10 गतेसम्म चाहिँ के गरिन्छ भनेदेखि यो प्रथम लिस्ट चाहिँ के गरिन्छ भनेदेखि प्रकाशित गरिन्छ। फर्स्ट मेरिट लिस्ट कहिले आउँछ भनेदेखि 6 महिना 5 गते आउँछ। भनेपछि 1 गतेसम्म तपाईँले फर्म भर्नुभयो, त्यसपछि चाहिँ 4 गतेसम्म यहाँ हेर्न सक्नुहुन्छ, 4 गतेसम्म तपाईँले यदि चेन्जेस गर्नु पर्यो भने त्यो चेन्जेस गर्नुपर्ने हुन्छ। र चेन्जेस भइसकेपछि यो क्लोज भइसकेपछि बल्ल चाहिँ के हुन्छ भनेदेखि 6 महिना 5 गतेदेखि के हुन्छ भनेदेखि यो प्रथम फर्स्ट मेरिट लिस्ट चाहिँ के हुन्छ कलेजहरूले चाहिँ प्रकाशित गरिन्छ है यो डेटमा। त्यसपछि यदि यसमा दाबी विरोध गर्नु पर्यो, जस्तै तपाईँको चाहिँ ऱ्याङ्क भन्दा मानव तपाईँको चाहिँ 100 ऱ्याङ्क रहेको छ, तपाईँले चाहिँ फर्स्ट लिस्टमा आएन तर कसैको चाहिँ आइसकेको छ होइन, तपाईँको भन्दा तल आएको मान्छेलाई यदि आइसकेको छ भने त्यस्तो दाबी विरोध यदि गर्नु पर्यो भनेदेखि तपाईँले यहाँ फेरि फर्म भर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ प्रथम भर्ना सूची उप दाबी विरोध गर्ने होइन, अरूको भयो मेरो भएन जस्तो त्यस्तो भयो भनेदेखि दाबी विरोध गर्न सक्नुहुन्छ, त्यो पनि नियम यहाँ रहेको छ। सो कहिले भनेदेखि 6 महिना 5 गते बिहान 10 बजेदेखि बेलुका 2 बजेसम्म तपाईँले दाबी विरोध गर्नुपर्ने हुन्छ। कसैको आयो तपाईँको आएन, तपाईँको भन्दा तलको ऱ्याङ्कको यदि कसैलाई सपोज आएछ र तपाईँको यदि आएको छ भनेदेखि त्यति बेला तपाईँले दाबी विरोध गर्न सक्नुहुन्छ। सो 5 महिना 5 गतेदेखि 5 गते 11 बजेदेखि तपाईँले 2 गतेसम्म गर्न सक्नुहुन्छ है। सो यो कुरा लेखेछ। अब संशोधित प्रथम भर्ना प्रकाशित गर्ने र यो यहाँ हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ फेरि के गरिन्छ भनेदेखि संशोधित के भन्छ प्रथम भर्ना सूची प्रकाशित गरी केन्द्रीय भर्नाको लागि इमेल यतिमा उक्त पठाउने है र प्रथम भर्ना सूचीबाट प्राप्त विद्यार्थीले भर्ना गर्ने। अब यसमा यो भर्ना कुरा आयो, यो भर्नाहरू कुरा तपाईँले बुझ्न सक्नुहुन्छ आफै के लेखेको छ। अब यति भइसकेपछि अब दोस्रो भर्नाको लागि है, अब दोस्रो भर्नाको लागि तपाईँले हेर्न सक्नुहुन्छ। सो दोस्रो भर्ना सूची प्रकाशन गर्ने कहिले गरिन्छ भने 2081 साल 6 महिना 11 गते चाहिँ के हुन्छ भने दोस्रो भर्नाको लागि प्रकाशन गरिन्छ। अब यो कस्तो गरिन्छ भनेदेखि अब जस्तै चाहिँ फर्स्ट लिस्टमा चाहिँ नाम आयो, नाम आइसकेपछि के हुन्छ धेरैजनाले एडमिसन गराइन्छ, धेरैले गरिँदैन होइन। यदि सिटहरू खाली छ भनेदेखि फेरि के हुन्छ भने दोस्रो भर्नाको लागि के गरिन्छ भनेदेखि यो फेरि प्रकाशित गरिन्छ होइन, सेकेन्ड लिस्ट चाहिँ निकालिन्छ। हो त्यो चाहिँ कहिले निकाल्ने भनेदेखि 6 महिना 11 गते 11 गते 10 बजेसम्म चाहिँ यो निकालिदिन्छ होइन। त्यसपछि तपाईँले चाहिँ यसमा फेरि दाबी विरोध गर्न सक्नुहुन्छ, कि दाबी विरोध गर्नुपर्ने छ भनेदेखि यो यहाँ डेट रेखेको छ योमा गर्न सक्नुहुन्छ। अब त्यसपछि यो दोस्रो भर्ना सूचीबाट विद्यार्थीले भर्ना गर्ने होइन, अब भर्ना कहिले गर्ने यो लिस्ट आइसकेपछि त्यो डेट यहाँ लेखेको छ, यति गतेदेखि यति गते, यति बजेदेखि यति बजेसम्म तपाईँहरूले भर्ना गर्न सक्नु पर्यो। अब अझै सिट खाली छ भने तेस्रो लिस्ट पनि निकालिन्छ। हो तेस्रो लिस्ट भनेको कहिले निकालिन्छ भनेदेखि 2081 साल 6 महिना 14 गते चाहिँ निकालिन्छ। सो अब यो तपाईँले बुझिसक्नु होला यो कुराहरू के हो है। अब म सिधै चाहिँ योहरू कुरा तपाईँले यहाँ पढेर यहाँ हेर्न सक्नुहुन्छ, बुझिसक्नुहुन्छ होइन। सो अब यहाँ तपाईँले भर्नु होला। अब यदि भर्ना रद्द गर्नु पर्यो भनेदेखि के कहिलेदेखि कहिलेसम्म त्यो कुराहरू यहाँ लेखेको छ तपाईँले पढ्न सक्नुहुन्छ। अब त्यसै गरी चाहिँ के भन्छ भने 4 नम्बरमा हेर्नुहोस्, के भन्छ भनेदेखि सबै क्याम्पस कलेजले प्रथम, दोस्रो र तेस्रो सूची लगायत पछिल्लो सबै भर्नाहरू इन्ट्रान्स ऱ्याङ्कको योग्यता क्रम मेरिट लिस्ट अनुसार नै प्रकाशन गरिने र सबैले उपलब्ध गराउने केन्द्रीय भर्ना पोर्टलबाटै भर्ना गरिनेछ। जुन तपाईँको चाहिँ ऱ्याङ्क रहेको छ मेरिट लिस्टमा हो त्यही अनुसार चाहिँ प्रथम, दोस्रो र तेस्रोमा चाहिँ प्रकाशित गर्नेछ क्याम्पसहरूले भनेर 4 नम्बर भनेको छ है। र अर्को कुरा तपाईँले 5 नम्बरमा यो पनि पढ्न सक्नुहुन्छ। अब भेरिफाई कुराहरू यो कलेजहरू कुरा भयो तपाईँले बुझ्न सक्नुहुन्छ। अब विदेशीहरूको लागि कुरा भयो यो पनि तपाईँले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। सो म सिधै चाहिँ यहाँ यो तपाईँले पढेर आफै बुझ्न सक्नुहुन्छ। सो अब चाहिँ क्लास कहिलेदेखि लागिन्छ र कहिलेदेखि कहिले कुन डेटदेखि कुन डेटसम्म तपाईँले चाहिँ एडमिसन गर्न सक्नुहुन्छ त्यसको लागि यहाँ 11 नम्बरमा लेखेको छ। के भन्नुहुन्छ भनेदेखि 2081 साल कार्तिक 25 गते साँझ 5 बजेसम्म भर्ना गर्ने भइसकेका होइन, भर्ना भइसकेका विद्यार्थीहरूको युनिक आइओई रोल नम्बर 2081 कार्तिक 17 गते उपलब्ध गराउनेछ। भनेपछि तपाईँले हेर्न सक्नुहुन्छ 2081 साल कार्तिक 25 गते 5 बजेसम्म जति पनि स्टुडेन्टहरूले भर्ना लिनु भएको छ उनीहरूको लागि चाहिँ के हुन्छ भनेदेखि आइओईको चाहिँ युनिक चाहिँ के हुन्छ भने रोल नम्बर आउँछ। जस्तै तपाईँको कलेजमा चाहिँ रोल नम्बर आउँछ नि, हो त्यो चाहिँ आइओईले चाहिँ रोल नम्बर निकालिदिन्छ। त्यो चाहिँ कति गते आउँछ भनेदेखि 27 गते चाहिँ कार्तिक 27 गते चाहिँ उपलब्ध गराइदिन्छ है। त्यो कुरा यहाँ लेखेको छ र फर्दर तपाईँले यो पढेर पनि बुझ्न सक्नुहुन्छ अझै कुराहरू। त्यसै गरी चाहिँ अब कलेज कुरा भयो, कहिलेदेखि कलेज लाग्छ भनेदेखि यहाँ लेखेको छ होइन 12 नम्बरमा हेर्नुहोस् 2081 साल प्रथम वर्ष प्रथम खण्डको कक्षा सञ्चालन।
अब क्लास एडमिसन भयो, अब एडमिसन भइसकेपछि क्लास चाहिँ कहिलेदेखि सञ्चालन हुन्छ भनेदेखि 2081 साल मङ्सिर 2 गते चाहिँदेखि के हुन्छ, 2 गतेदेखि के हुन्छ भनेदेखि क्लासहरू सञ्चालन हुन्छ, यहाँ लेखेको छ। र क्लास सञ्चालन भइसकेपछि पनि के हुन्छ भनेदेखि एडमिसन भइरहेको हुन्छ, त्यो कुरा यहाँ लेखेको छ। भने के भन्छ भनेदेखि 2 गतेदेखि हुनेछ र कक्षा सञ्चालन भए पनि हैन कारणवश रिक्त रहेका स्थानहरूका सम्बन्धित क्याम्पस कलेजहरूमा भर्ना कार्यक्रमहरू प्रकाशित गरी 2081 मङ्सिर गतेभित्र नयाँ भर्ना गरिनेछन्। भनेपछि अझै पनि यदि कलेजहरूमा चाहिँ कुनै कलेजहरूमा यदि सिटहरू खाली नै छ भनेदेखि उनीहरूले के हुन्छ भने फेरि चाहिँ प्रकाशित गरिन्छ र त्यसपछि 17 गतेभित्र के हुन्छ नयाँ भर्ना गर्नुपर्नेछ। यसरी नयाँ भर्नाका लागि विद्यार्थीहरूले कुनै पनि कारणवश भर्ना रद्द गर्न चाहेमा क्याम्पसको धोरती लगायत सम्पूर्ण रकमहरू फिर्ता नहुने भर्ना रद्द गरिनेछ भन्ने कुरा यहाँ लेखेको छ। पैसा कुरा आयो हैन, यदि तपाईँले रद्द गर्नु पर्ने त्यो कुरा आयो। त्यसै गरी यहाँ के भन्छ भने मिति 2081 साल मङ्सिर 17 गते हैन, हेर्न सक्नुहुन्छ 2081 साल मङ्सिर 17 गते भर्ना भएका विद्यार्थीहरूको लागि। अब हेर्नुहोस् त मङ्सिर 27 गतेसम्म यदि सिट खाली छ भनेदेखि फेरि लिस्ट निकालेर भर्ना गर्नु पर्यो 27 गतेसम्म हैन। अब यो 27 गतेसम्म भर्ना गरेको लागि फेरि युनिक रोल नम्बर आउनु पर्यो नि आयोगको हो, त्यो युनिक रोल नम्बर चाहिँ कहिले आउँछ भने 2081 मङ्सिर 19 गतेसम्म चाहिँ के हुन्छ भने कलेजहरूमा उपलब्ध गराइदिन्छ हैन, अनुगमन समितिले उपलब्ध गराउनेछ भनेर लेखेको छ। त्यसै गरी यहाँ 13 नम्बर हेर्न सक्नुहुन्छ, केन्द्रीकृत भर्ना अनुगमन समितिले 2081 साल मङ्सिर 30 गते सबै क्याम्पस कलेजमा भर्ना भएका विद्यार्थीहरूको लागि युनिक रोल नम्बर सहित इन्जिनियरिङ अध्ययन संस्था दिन कार्यालयमा बुझाउने छ र उक्त विवरण नै यस वर्षको अन्तिम भर्ना विवरण हुनेछ। तपाईँले हेर्न सक्नुहुन्छ अब भर्नाहरू भइसकेपछि सबैको लागि चाहिँ के हुन्छ भनेदेखि युनिक रोल नम्बर चाहिँ 30 गतेसम्म आउनेछ, मङ्सिर 30 गतेसम्म सबै कुराहरू आइसकेपछि त्यसपछि कलेजहरूले त्यहाँ पठाउनेछ र त्यो नै चाहिँ के हुन्छ भनेदेखि अन्तिम चाहिँ भर्ना विवरण हुनेछ। सो तपाईँले चाहिँ यो कुराहरू सबै कुराहरू यहाँ सायद बुझिसक्नु होला, मैले एकदम डिटेली भनिसकेको छु। र अझै पनि केही बुझ्न तपाईँलाई अप्ठ्यारो छ भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। र अरू कुरा के हुन्छ भने सबैका मनमा चाहिँ एउटा प्रश्नहरू आइरहेको हुन्छ। अब यहाँ प्रथम भर्नाको लागि हामीले चाहिँ के हो भनेदेखि यहाँ फर्म भरियो होइन, सेकेन्ड लिस्टको लागि फेरि फर्म भर्नुपर्छ, के गर्नुपर्छ भनेदेखि तपाईँको मनमा सायद हुनसक्छ भनेदेखि फर्स्ट भर्नाको लागि यहाँ हेर्न सक्नुहुन्छ प्रथम, दोस्रो र तेस्रो भर्नाको लागि यहाँ एकैचोटि भन्नेछ भने तपाईँले एउटै फर्म भरेकोबाट नै हुनेछ। यो कसरी आउँछ भनेदेखि यदि तपाईँले चाहिँ फर्म भर्नुभयो, फर्स्ट लिस्टमा तपाईँको नाम आएन र त्यही कलेजमा के छ भनेदेखि सिटहरू खाली छ भने तपाईँको नाम चाहिँ सेकेन्ड लिस्टमा आउन सक्छ। सो त्यसको लागि तपाईँले के गर्नुपर्छ भने प्रायोरिटी जुन फर्म भर्दाखेरि तपाईँले प्रायोरिटी एकदम मजाले चाहिँ भर्नु होला है। अब प्रायोरिटी भर्दाहरू तपाईँले मिस्टेक नगर्नु होला, जुन तपाईँले पढ्ने इच्छा छ त्यो नै फर्स्ट प्रायोरिटीमा राख्नु होला। त्यसपछि तपाईँको प्यारेन्टहरूले, घरको मान्छेहरूले केही कुरा सुझावहरू दिएछ होइन, तपाईँको मन सपोज सिभिल पढ्नु पर्नेछ, घरको मान्छेले भन्छ भने कम्प्युटर नै पढ्नु भनेर भनिरहेछ भनेदेखि यदि पहिला तपाईँले फर्स्ट प्रायोरिटीमा आफ्नो इच्छा राख्नु होला, आफ्नो जुन मनमा छ जस्तै सिभिल छ भने सिभिल नै राख्नु होला, सेकेन्ड प्रायोरिटीमा तपाईँहरूले कम्प्युटर राखिदिनु होला है। सो त्यसरी चुज गरेर तपाईँले प्रायोरिटी फर्महरू दुई तिनवटा तपाईँले प्रायोरिटीमा राख्न सक्नुहुन्छ है। सो यही अनुसार चाहिँ के हुन्छ भनेदेखि सिटहरू खाली छ भनेदेखि तपाईँको चाहिँ आउन सक्छ है। ल सो तपाईँहरू यदि केही कन्फ्युजन छ भनेदेखि तपाईँले मलाई पर्सनली चाहिँ मेसेज गर्न सक्नुहुन्छ। सो यो भिडियोको डिस्क्रिप्सन या बायो या मेरो युट्युबको चाहिँ बायोमा जानु होला, त्यहाँ मेरो फेसबुक, इन्स्टाग्राम र ट्विटरहरूको लिङ्कहरू होला, त्यहाँ गएर तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ र मनमा भएको प्रश्नहरू तपाईँहरूलाई मलाई गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। सो हस्त साथीहरू, फेरि नै अर्को अपडेट लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई, टेक केयर।